नमस्कार। र यति बेला यो मङ्पु न्युज च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाववर्गमा म राजेश थापाको न्यानो स्वागत साथै अभिनन्दन जनाउँदै र आज चाहिँ म एउटा विशेष जानकारी तपाईँहरू समक्ष लिएर आएको छु। त्यो के भन्दा चाहिँ यहाँनिर मसँगै देख्नु भइरहेको छ हाम्रो लाब्दा विभागकै बहिनी यशोदा पाखरिन। उहाँसँग चाहिँ म आज किन छु भन्दाखेरि उहाँ एकजना कुकुर बिरालोहरू एनिमल लभर भनौँ न है, लाई माया गर्ने र उहाँले सोच्नु भएको रहेछ कि अहिले जुन प्रकारले यता जताततै हेर्दाखेरि कुकुरहरूको सङ्ख्याहरू धेरै बढिरहेको छ है, बाटोतिर लवारिस कुकुरहरूको सङ्ख्याहरू धेरै बढिरहेको छ, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने विषयमा उहाँ पनि चिन्तित भएर चाहिँ उहाँहरूले एउटा एनिमल बर्थ कन्ट्रोल क्याम्पको आयोजन गर्नु भइरहेको छ र त्यसलाई चाहिँ विस्तृत रूपमा म तपाईँहरूलाई बताउने कोसिस गरिरहेको छु। तपाईँहरू सबैलाई थाहा छ, अहिले घरि बाटोतिर हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ लवारिस कुकुरहरू जसको मालिक छैन है। त्यति मात्र नभएर मानिसहरूले घरमा पालिएका कुकुरहरू जो घरमा छाउरी कुकुरहरू हुन्छ है, त्यसबाट जन्मेका जो बच्चाहरूलाई घरमा पाल्नु नसकेर बाटोतिर ससाना कुकुरहरूलाई जताततै फ्याँकिरहेको छोडिरहेको हामी देख्छौँ। त्यति मात्रै नभएर अहिले त झनै अब मानिसहरूको भनाइ छ कि अर्को जग्गाबाट म्युनिसिपालिटीले ल्याएर यता गाडीबाट छोडिदिएको भन्ने आरोपहरू पनि छ। बाटोतिर हामीले त्यसरी पनि धेरै कुकुरहरू देख्ने गर्छौँ र त्यो चाहिँ किन भएको भन्दाखेरि त्यही हो कुरा, छाउरी कुकुरले जन्मेका जुन बच्चाहरू छ है त्यसलाई मानिसहरूले बाटोतिर छोडिदिने गरेको कारणले नै भोलिको दिनमा त्यसरी नै जुन स्ट्रे डग अथवा जुन लवारिस कुकुर भनौँ न जसको मालिक छैन, त्यस कारणले गर्दा चाहिँ यसरी कुकुरहरूको सङ्ख्या दिनोदिन बढ्दै गइरहेको छ, जो चाहिँ हाम्रो समाजमा अलिकति खतरा पनि बन्दै गइरहेको छ। त्यो चाहिँ कसरी भन्दाखेरि बाटोतिर धेरै त्यस्तो घटनाहरू भएको छ, नानीहरूलाई टोक्ने, ठुलै मानिसलाई पनि टोक्ने है, गाडीतिर पछि पछि खेदेर स्कुटीहरूतिर दुर्घटनाहरू भएको पनि हामीले धेरै देखेका छौँ, सुनेका छौँ। हाम्रो जुन कुकुरहरूप्रति है, कुकुर बिरालोप्रतिको स्नेह माया जुन एउटा मानवता छ त्यो त हाम्रो कायमै छ। तैपनि यस प्रकारले कुकुरहरूलाई यसरी लवारिस नछोडियोस् है, चाहेको भन्दा बेसी सङ्ख्यामा जुन घरमा पाल्न नसकिने गरी जुन प्रकारले फैलिएको छ यसलाई केही हदसम्म पनि कन्ट्रोल होस् भन्ने एउटा उद्देश्य राखेर चाहिँ यहाँ बहिनीहरूको ग्रुपले यो एउटा एनिमल बर्थ कन्ट्रोल क्याम्प राख्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो घरमा भएका चाहे छाउरी कुकुर होस् या त डाँगो कुकुर होइन, दुवैलाई ल्याएर चाहिँ तपाईँहरूले अपरेसन गरेर यसको बर्थ कन्ट्रोलको निम्ति तपाईँहरूले अपरेसन गराउन सक्नुहुनेछ। यो कन्ट्रोल गराएपछि, यो अपरेसन गराएपछि चाहिँ तपाईँहरूको चाहे डाँगो होस् चाहे छाउरी कुकुर होस्, त्यसबाट भोलिको दिनमा बच्चा जन्माउनु सक्ने यो क्षमता उनीहरूबाट नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी यो लवारिस कुकुरहरूको बढ्नुको सङ्ख्या धेरै घट्छ भन्ने यो एउटा हाम्रो एउटा अनुमान पनि हो। र त्यसर्थ तपाईँहरू सबैलाई है, जसले पनि तपाईँहरूले घरमा माया गरेर राख्नुभएको छ कुकुर, कुकुर मात्रै होइन बिरालु पनि, बिरालु होइन, जसको चाहिँ तपाईँहरूको घरमा एउटा छाउरी कुकुरलाई माया गरेर राख्दा राख्दै त्यसबाट धेरै बच्चा जन्मेर चाहिँ तपाईँहरू परेसान हुनु भइरहेको छ। र तपाईँहरूले पनि है यो भिडियो जसले पनि हेरिरहनु भएको छ, सायद तपाईँले पनि घरमा भएका धेरै कुकुरका बच्चाहरूलाई तपाईँहरूले पनि बाटोतिर छोड्नु भएको छ होला है। यो परेसानीबाट तपाईँहरू छुटकारा पाउनको निम्ति चाहिँ यो अपरेसन तपाईँले पाल्नुभएको जुन प्यारो कुकुर छ त्यसको लागि एकदमै जरुरी छ। र कृपया तपाईँहरूले यो क्याम्पमा आएर एकदमै न्यूनतम मूल्यमा, एकदमै कम्ती जुन मूल्य चाहिँ तपाईँहरूले कुनै पनि एउटा भेटनेरी डक्टर भनौँ या सम्बन्धित विभागमा गएर तपाईँले अपरेसन गराउनु भयो भने पनि त्यो खर्च चाहिँ जतिको यहाँनिर बहिनीहरूले एउटा प्रबन्ध मिलाउनु भएको छ त्योभन्दा चाहिँ धेरै पर्न सक्छ। यसर्थ तपाईँहरू सबैले 15 तारिक है, 15 डिसेम्बरको दिन चाहिँ लाब्दा विभाग गन्ती डाँडा हलमा यो क्याम्प सम्पन्न हुन गइरहेको छ।
हजुर, डिसेम्बर।
त्यसर्थ तपाईँहरूले आफ्नो घरमा पालिएका कुकुर होस् या बिरालो होस्, जसको चाहिँ बर्थ कन्ट्रोल गराउन चाहनुहुन्छ भने तपाईँहरूले आएर यो अपरेसनमा सहभागी बनेर आफ्नो कुकुर बिरालोको अपरेसन गराउन सक्नुहुन्छ। यसको साथै कुकुरहरूले जुन को टोकाइबाट तपाईँहरू परेसान हुनुहुन्छ भने है, तपाईँको कुकुरले कसैलाई टोक्दाखेरि जुन तपाईँलाई समस्या आइपर्छ, त्यो समस्याबाट छुटकारा पाउनको निम्ति पनि एन्टी रेबिसको भ्याक्सिन पनि त्यसै दिन तपाईँहरूले लाउन सक्नुहुनेछ। र तपाईँहरूले पाल्नुभएका कुकुर या बिरालोलाई चाहिँ एन्टी रेबिसको भ्याक्सिन पनि तपाईँहरूले लाउन चाहनुहुन्छ भने त्यस दिन आएर उक्त क्याम्पमा सहभागी बनिदिने तपाईँहरू सबैलाई अनुरोध म जनाउन चाहन्छु। मैले अघि जुन प्रकारले भने यो भुस्या कुकुरहरू स्ट्रे डगहरूको कथा चाहिँ मसँग पनि त्यो घटना भएको, जो चाहिँ यो एन्टी रेबिसको कुरा गर्दैछु है। मैले पनि माया लागेर एउटा घरमा पालेको कुकुर थियो, जुन कुकुरले चाहिँ पछिबाट धेरै मानिसहरूलाई टोक्ने गर्यो होइन। त्यसको पैसा चाहिँ मैले अब एन्टी रेबिस इन्जेक्सन हान्नको निम्ति चाहिँ पैसा तिर्न पऱ्यो धेरै धेरै। यस्तो घटना त म मात्रै होइन, तपाईँहरू सबैलाई हुने गर्छ। त्यसर्थ तपाईँले आफ्नो कुकुरलाई यो एन्टी रेबिसको भ्याक्सिन पनि लगाउन जरुरी छ। त्यसर्थ त्यो दिन चाहिँ तपाईँहरूले आफ्नो कुकुर होस् या बिरालोलाई चाहिँ एन्टी रेबिसको भ्याक्सिन पनि लगाउन सक्नुहुनेछ। यति होइन जानकारी?
सर, उयो विस्तार जानकारीको लागि चाहिँ अब हामीलाई कन्ट्याक्ट राख्दा हुन्छ।
अच्छा। यहाँनिर कन्ट्याक्ट पर्सनहरू पनि छ है, जसको लागि चाहिँ तपाईँहरू अझै धेरै जानकारी चाहनुहुन्छ भने चाहिँ यशोदा पाखरिन र फिन्चोङ स्याङ्बो यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नु सक्नुहुन्छ। यसको नम्बर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा दिइरहेको छु। यो भिडियोबाट तपाईँहरूले यो नम्बर नोट गर्न सक्नुहुन्छ। अनि 15 डिसेम्बरको दिन चाहिँ लाब्दा विभाग यहाँनिर सार्वजनिक गन्ती डाँडामा चाहिँ सार्वजनिक भवन छ, त्यसमा ल्याएर चाहिँ तपाईँहरूले आफ्ना कुकुर अथवा बिरालोलाई चाहिँ यो अपरेसन साथै एन्टी रेबिसको भ्याक्सिन लगाउन सक्नुहुनेछ भन्दै यो एउटा सानो तर तपाईँहरू सबैको निम्ति जसले पनि आफ्ना कुकुर बिरालोलाई माया गर्नुहुन्छ तपाईँहरूको निम्ति यो महत्त्वपूर्ण जानकारी दिँदै म राजेश थापा अनि साथमा यशोदा पाखरिन तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।